To a life of sweet memories with your baby. अनि अहिले कल पनि गरिरहेको छु, हेर्न सक्नुहुन्छ कि तर।
मिल्दैन, हेर्न त मिल्छ।
हेलो साथीहरू, नमस्ते। आशा छ सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि त्यसपछि चाहिँ अहिले चाहिँ मैले दिउँसोखेर भ्लग स्टार्टिङ गरिरहेको छु। अनि त्यसपछि मेरो मम्मी पनि यता हुनुहुन्छ, नुहाइराख्नु भएको छ, यतातिर नुहाइराख्नु भएको छ। अनि त्यसपछि अब चाहिँ यतातिर हाम्रो बारीहरू पनि खाली भइसक्यो, हेर्न सक्नुहुन्छ। हाम्रो बारी चाहिँ एकदम बाँझो भइसक्यो यतातिर चाहिँ। अनि उता मात्र अब काउली छ, अनि त्यतातिर लसुनहरू त्यस्तो त्यस्तो के भन्छ त्यहीहरू छ। अनि त्यसपछि मेरो मम्मी चाहिँ अब ढेँडो पकाउनुहुन्छ अरे आगोमा। बाबाले चाहिँ खाना खानु भएन र? ए बाबाले चाहिँ अहिलेसम्म खाना खानु भएन अरे, कति 1:30 भइसक्यो है। बाबाले चाहिँ अहिलेसम्म खाना खानु भएन अरे। अनि मम्मीले अब ढेँडो पकाइदिनुहुन्छ अरे। अनि त्यसपछि आज चाहिँ म एकदमै धेरै नै धेरै नै धेरै नै धेरै नै खुसी छु। किनभनेदेखि आकृति के अरे साँच्चीकै भनौँ न मानौँ रियलमै प्रेग्नेन्ट छिन्, किनकि चेक गरेको थिएन, शङ्का मात्र लागेको थियो नि त। अनि त्यसपछि त्यो अब शङ्का मात्र लागेकोमा खुसी त हुनु भएन नि त होइन। अब चेक नगराइकन सिधै ए उनी त प्रेग्नेन्ट छिन् ए खुसी भनेर हिँड्नु त भएन नि, शङ्का मात्र थियो। अनि त्यसपछि आज चाहिँ उनीहरू हस्पिटल गएर आएको रे, अब गएको थियो, आइ त सकेकै छैन, थाहा छैन। अनि अघि चाहिँ हस्पिटलमै बसेर मम्मीलाई कल गर्नु भएको थियो अरे भिनाजुले। अनि त्यसपछि साँच्चीकै प्रेग्नेन्ट नै भएको हुन् रे, लक्षण मात्र देखाएको होइन रे। अनि एकदमै खुसी छु म चाहिँ, किनभनेदेखि म चाहिँ हुन्छ नि त अब कान्छी भएको भएर मलाई चाहिँ मेरो भाइ बहिनीहरूको चाहिँ एकदमै इच्छा लाग्छ होइन। अन्त कति सानो भाइ बहिनीहरू देख्यो भने पनि कस्तो रमाइलो लाग्छ कि मेरो पनि भाइ बहिनीहरू भइदिनु हुन्थ्यो जस्तो लाग्छ। अनि त्यसपछि अब भाइ बहिनीहरू त हुनुहुन्छ होइन, मामाको छोरी छिन्, अनि त्यसपछि दादाको छोराहरू त भाइ बहिनीहरू त छ, तर सबैजना टाढा टाढा हुनुहुन्छ। अब हुन त आकृतिको नानी अब मलाई छोरी नै भयो भने जस्तो लाग्छ, किनकि मलाई धेरै मनपर्छ छोरी चाहिँ। अनि त्यसपछि अब नानी पनि हुन त अब टाढै हुन्छन्, अब नानी बाबु के हो त थाहा छैन, अब त्यो पनि टाढै हुन्छन् हुन त, त्यही पनि हुन्छ नि त। अब एकदम खुसी छु म चाहिँ, अब एउटा मेम्बर थपिनुहुन्छ हाम्रो परिवारमा भनेर। अनि त्यसपछि कति मन्थ भयो अरे? अनि हजुरहरूले कतिजनाले सोध्नु भएको थियो कति मन्थ भयो अरे मम्मी?
चार।
4 मन्थ कि 5 मन्थ?
चार। बिहे गरेको चाहिँ 4 महिना भएको छ, अनि पाउनु चाहिँ 5 हुन्छ त।
अँ होइन,
अचम्म कस्तो कुरा गरेको।
5 महिना भने जस्तो लागेको थियो त मलाई त, खै मलाई थाहा भएन, 5 महिना भने जस्तो लाग्थ्यो। मैले आकृतिलाई, म आकृतिलाई कल गरेर सोध्छु।
बिहे गरेको 4 महिना भयो।
अनि त्यहाँपछि अनि म चाहिँ एक्साइटेड छु कि, किनभनेदेखि अब के हुन्छ होला कि है, बेबी बोय हुन्छन् कि के अरे बोय हुन्छन् भन्नु आएछ फेरि, बोय हुन्छन् कि गर्ल हुन्छन् कि के हुन्छन् होला है, तर गर्लै भए हुन्थ्यो है। अनि हजुरहरूलाई चाहिँ के होस् जस्तो लाग्छ कमेन्ट गरिदिनु होला है। तर मलाई चाहिँ छोरी नै हुन् जस्तो लाग्छ। छोरी भयो भने सबै कुराहरू सेयर गर्न मिल्छ कि आफ्नो हुन्छ नि त। अब उसँग मतलब हुन त अब ऊ हामी ठुलो हुँदाखेरि चाहिँ ऊ त सानी नै हुन्छन् हुन त, त्यही पनि अलिक ठुलो नानी पनि ठुलो हुन्जेलसम्म त अलिक मिल्ने, छोरीसँग अलिक क्लोज हुन्छ कि, जति सानो ठुलो भयो नि छोरी भनेको अलिक क्लोज हुन्छ, छोरा भनेको त अब ऊ आफ्नै दुनियाँमा आफ्नै छ, पारा मेरो हुन्छ, त्यही भएर हो। अब चाहिँ एकछिनपछि भेट। ल अनि मैले चाहिँ अहिलेसम्म दिदी भेनाजुलाई कङ्ग्रेचुलेसन पनि भनेको थिइनँ, किनभनेदेखि अब फिक्स नभइकन के भन्नु भनेर। अनि त्यसपछि आज चाहिँ जताउनु जानुभएको अरे, अनि फिक्स नै भयो नि त प्रेग्नेन्सी भएको भनेर। अनि त्यही भएर अब हजुरहरूलाई भ्लगद्वारा नै congratulation both of you, may you enjoy every moment of your pregnancy and look forward to a life of sweet memories with your baby अनि ह्याप्पी प्रेग्नेन्सी। अनि त्यही त होला नि होइन, हल्का टुटेफुटेको इङ्ग्लिस पनि हानिदिउँ न हल्का भनेर हानिदिइहालेको नि। हजुरहरूलाई धेरै धेरै धन्यवाद, किनभनेदेखि मलाई सानीमा बनाइदिनु भएकोमा। अब कति 4-5 महिनापछि त छोरा भए पनि छोरी भए पनि हामीसँग हुन्छन्। अनि अब चाहिँ म आकृतिलाई पनि कल गर्छु, अनि एकैछिन रुक्नुहोस्, म पहिला त्यसलाई मेसेज गर्छु, त्यो अन छ कि छैन हेर्छु अनि कल गर्छु, एकैछिन रुक्नुहोस्, अब एकछिनपछि भेट्छु। मैले आकृतिलाई मेसेज पनि गरेँ गर्न त, अनि अहिले कल पनि गरिरहेको छु, हेर्न सक्नुहुन्छ कि, तर तिनले उठाएकी छैनन्। कल त गएको छैन जान त, तर मैले गर्न त गरेँ कि, हेर्न सक्नुहुन्छ है। मेसेज पनि गरेँ तर दिनन् यिनले रिप्लाई। अब म एकछिन बाबा बाहिर जानुभएको, बाबा आएपछि अनि बाबाको मोबाइलबाट कल गर्छु, अनि कता छिन् यसो बुझ्छु। आकृतिले चाहिँ मलाई कल गरेकी रहेछ, तर म चाहिँ त्यहाँ हल्का खानामा बिजी थिएँ, अनि कल गरेकी रहेछ कि यसो अडियो कल हान्ने कि भिडियो कल हान्ने, तिमीलाई त भिडियो कल हानिदिएको छु मैले चाहिँ भनेको होइन, अडियो कल हानिदिनु।
अहिले भर्खर कल गरेको लाग्दै लागेन, लागेन, भर्खर हानेको फेरि कल चाहिँ कता बिजी हो, एकैछिनमा कल गर्छ फेरि एकैछिनमा हराउँछ त्यो मान्छे त। छ्या, भोइस मेसेज पठाइदिएको हु। हेर्नु नि भर्खर भर्खर कल गरेको थिएँ, फेरि मैले मेसेज गरेको चाहिँ फेरि मैले गरेँ, हेर्न त हेरी गरी। के गर्दैछस्? कहाँ हो?
घर।
हस्पिटलबाट आइसकिस्?
अँ।
कतिखेर आइपुग्या?
भर्खर।
कतिखेर आइपुग्या भने बुझ्दिनँ त है म तेरो उयो नि।
अघि भर्खर।
ए अनि के अरे बेबी गर्ल कि बोय आजै हेर्न मिल्छ र?
मिल्दै त्यो हेर्न त मिल्छ तर नहेरेको।
ए त्यस्तो पो हेर्न नि मिल्छ।
अँ।
अनि congratulation, very very much congratulation.
धन्यवाद।
मलाई त कस्तो खुसी लाग्यो यार, अब त म पनि सानीमा।
खुसी हुनुपर्छ।
भिनाजु कता हुनुहुन्छ?
सुतिरहनु भयो।
ए कति चाँडो आएर थकेला होला बिचरा, लाइन बस्नु पर्यो होला।
अँ।
अनि कति मन्थ भयो त है?
5 महिना हुन लाग्यो।
हुन लाग्यो कि भइसक्यो?
अब 3-4 दिन बाँकी होला नि।
ए त्यस्तो पो, हिही लाल लाग्यो। मम्मीहरू बाहिर हुन्छ, म अहिले तँलाई एकछिनपछि कल गर्छु ल। ल भिनाजु चाहिँ आउने बित्तिकै सुत्छन् भरे बिचरा, मेरो भिनाजुलाई लाइन बस्नु पऱ्यो, थकाइला होला मेरो भिनाजुलाई। अनि 5 महिना चाहिँ हुन लाग्यो अरे, अब 3-4 दिन बाँकी छ अरे। अनि बेबी गर्ल कि बोय भनेर हेर्न त मिल्छ अरे, तर हेर्नु चाहिँ भएन अरे। तर हो कि त्यो हुन्छ नि, अब आफूलाई थाहा पाइसकेपछि त कस्तो त्यस्तो नै हुन्छ नि त, खुसी त्यति साह्रो हुन्न, ए हो ल भने चाहिँ हुन त हुन्छ। अब जे भए पनि आमा बन्दै हुनुहुन्छ, अब खुसी त एकदमै लाग्छ, लाग्न त होइन। अनि त्यही पनि अब छोरी कि छोरा भनेपछि त भोलि पर्सि अब जन्मिसकेपछि यसो हेर्दाखेरि पनि ओहो छोरी भएछिन्, ओहो छोरा भएछिन् भन्दा जस्तो हुन नि त, त्यो हुँदैन भनौँ, त्यो रियाक्सन आउँदैन कि जुन अहिले थाहा पाएपछि पछि हुन्छ नि त्यो रियाक्सन आउँदैन। अनि तर खुसी त जसलाई पनि लागिहाल्छ नि होइन, आफू आमा बन्दाखेरि बा बन्दाखेरि संसारको सबै खुसी जिते जस्तै हुन्छ होइन। हामीले अब केही कुराहरूमा जित्दाखेरि त ओहो भन्नुहुन्छ, खुसी लाग्छ झन् आकृति त मम्मी बन्दैछ, अब बुझ्छे, अब मम्मी भनेको के हो बुझ्छे त्यसले पनि, आमा बन्न कति गाह्रो रहेछ बुझ्छे अब त्यसले पनि। अनि त्यसपछि अब चाहिँ म हजुरहरूसँग एकछिनपछि नै भेट्छु हस्। हामी खाजा खानु पर्ने हुन्छ, त्यो चिया लिन जानु लागेको। अनि त्यसपछि मम्मीले चाहिँ हलुवा बनाउनुहुन्छ है, तर म खान्न, मलाई हलुवा त्यति साह्रो मिठो मन पर्दैन कि। मलाई त चिया भएपछि पुग्छ, मलाई त अरू केही चाहिँदैन। खोइ त बुनु नै आउँदिनँ त, बुनुसँग जाउँ भनेको। हेर्नु न पानी परेर जस्तै भएको छ, पानी चाहिँ पर्दैन, पर्ने भयो कि ठुलै पानी पर्नु, नपर्ने भयो 10 टङ्की 9 टङ्की नाटक पनि नहुनु नि। खै जाउँ भनेको बुनु नै आउँदिनँ त हौ। ल अनि अहिले चाहिँ हामी दुध किनेर नि फर्किरहेका छौँ। आउने बेला चाहिँ यिनी रिसाएकी थिइन्, अनि त्यही भएर नबनाएको। अनि अहिले चाहिँ जाने बेला चाहिँ खुसी हुँदैछिन् यिनी, अनि त्यही भएर बनाएको होइन। तिमी रिसाएको होइन त अघि आउने बेला है? किन रिसाएको तिमी? रिसाएको थियो कि ल, अझ रिसाइरहेको थिएँ, अनि त्यसपछि बिस्तारै हिँडिरहेको थिएँ, अनि त्यसपछि त्यही भएर नबनाएको कि मैले चाहिँ। अब यी रिसाएको बेला फेरि मलाई पछाडिबाट उडी कि हानिदिनु भने भनेर, अनि त्यसपछि त्यही भएर नबनाएको। अनि अहिले चाहिँ यिनी खुसी भइसकिन्, अनि त्यही भएर बनाएको। अनि अहिले चाहिँ चिया खान पाउँछ भने खुसी भएको। आयो हुन चाहिँ दिनकै चिया खाइरहेको हुन्छ, त्यही पनि खै यिनी किन हो चिया खान पायो भने खुसी भइहाल्छ नि एकैछिनमा। अनि मलाई चाहिँ त्यो तर जे कुरा पनि बानी हुँदो रहेछ कि मान्छेलाई होइन। अब कोहीसँग बोलिरहने बानी भयो भने उसँग बोलेन भने पनि कस्तो कस्तो हुन्छ है। अनि त्यसपछि अब त्यस्तै के केही चिजहरू हुन्छ नि, अब लागु पदार्थहरू खानेहरूले पनि छोड्न सक्दैन, किन भनेको त त्यो हुँदो रहेछ कि त्यो खाने भएपछि बानी लाग्ने रहेछ कि। म पनि त्यो चियाहरू खाइरहने बानी भयो होला, एक दिन चिया खाएन भने टाउको दुख्छ, त्यस्तै रहेछ सबैजनालाई। त्यही भएर केही कुराको पनि बानी लगाइहाल्नुहुन्न, छुटाउन गाह्रो हुन्छ। त्यही भएर बानी लगाइ नहाल्नु होला केही कुराको पनि। यिनी सानो सानो कुरामा रिसाउँछिन्, यिनीको यो पनि बानी नै हो, त्यो पनि बानी नलाऊ, सानो सानो कुरामा नरिसाऊ है। अब अबदेखि नरिसाऊ ल, रिसाउँदिनँ नि, अब फेरि रिसायो भने म फेरि बनाइहाल्छु यी रिसाइन् भनेर। अनि कस्तो मिठो यो एभोकाडो कस्तो मिठो बास्ना आउने छ है। यो आँपहरूको फुलहरूको कस्तो बास्ना कस्तो नमिठो आउँछ होइन। अनि त्यसपछि यो एभोकाडोहरूको कस्तो मिठो बास्ना आउने रहेछ। हामी चाहिँ बोल्दा बोल्दा पनि घर आइपुग्यौँ। अब किन ढिलो आएको भाइ? ओहो दाजुभाइ नै माथि बसेछन्
कसलाई बोल्या माथि हेरेर
त्यहाँ, सेतो कुकुर
सेरो गुरु आहा।
कहाँ कसलाई बुझाउनु आएको त्यहाँ हेर्नु नि, दुइटा चकचके थियो त्यहाँ माथि बसेर झुकिरहेको रहेछ। हामी चाहिँ आइपुग्यौँ। अब यिनीहरू आउँछ। उयो नि बोक्नु पऱ्यो, बाबाले लिएर आउनु भएको थियो कि हामी लगेर आया। आए एउटाको आइपुग्छ, खै अर्को आइपुगेको थिएन। उहाँहरूको चाहिँ त्यहाँ हेर्नु भयो, जानुभयो। उहाँ पनि क्यामेराबाट हल्का एलर्जी रहेछ उहाँलाई पनि, ठ्याक्कै यसो गर्ने बित्तिकै भाग्नुहुन्छ त। आउनुभयो, क्यामेरा हटायो भनेर आउनुभयो होला उहाँ। उहाँ चाहिँ यता होइसिन्छ। ल अनि अब चाहिँ एकछिनपछि भेट्छ। अब चाहिँ हामी चिया खान लागेको, चिया पनि पाकेर यहाँ रेडी भइसक्यो। अनि त्यसपछि अब चाहिँ चिया खान लागेको। अनि त्यसपछि अब चाहिँ म टाउको पनि नुहाउनु पर्ने हुन्छ। ड्रेसहरू त सबै धोएर भ्याइसक्नु भएछ, मम्मीले धोइदिनु भएछ मेरो ड्रेसहरू पनि। अनि अब चाहिँ म नुहाउनु पर्ने हुन्छ। अब के हो यो? अब चाहिँ म नुहाउनु पर्ने हुन्छ। पानी पनि पर्ला पर्ला जस्तो भइरहेको, पानी पऱ्यो भने यसो एकछिन भिजिदिउँ भनेको, खै पानी पर्ने सुर्सा छैन। यो यस्तै हुन्छ कि जहिले पनि रिस उठ्छ भने यस्तै साँझ साँझ हुँदै आएपछि चाहिँ पानी पर्ला जस्तो, हुरी बतास आउला जस्तो हुन्छ। अनि हुरी बतास चाहिँ आउँछ है, आउन चाहिँ पानी चाहिँ पर्दैन भने पानी पर्ने भए नाटक नदेखाइकन पर्नु नि है, पानी नै पर्दैन छ्या। अनि अब चाहिँ म पनि नुहाउँछु चिया खाएर। अनि ल आजलाई चाहिँ भ्लग यति नै, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र यति के अरे नेक्स्ट भ्लगमा भेट्नेछौँ भन्दै यति भन्दै बिदा हुन चाहन्छु। हस् त बाई बाई, नमस्ते।